आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय आर्थिक वर्ष सुरुवात भइसके पछाडि वडा नम्बर 8 ले के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ, यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
अब प्रसङ्ग यहीँबाट सुरुवात गरौँ। तपाईँ पछिल्लो समय अलिकति वडाको विकास निर्माणमा, जनताको घर दैलोमा तीव्र रूपमा खटिरहनु भएको छ। खास गरी नयाँ आर्थिक वर्ष सुरुवात भइसके पछाडि गोकर्णेश्वर नगरपालिका अन्तर्गत र तपाईँको वडामा के कस्ता नयाँ गतिविधिहरू भइरहेका छन्, कसरी अगाडि बढिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। हाम्रो यो 81-82 को बजेट जुन प्रस्तुत भयो, हाम्रो चाहिँ जुन योजनाको किताबहरू निस्किसकेको छैन, केही दिनमा निस्किन्छ र तर पनि योजनाको चाहिँ लिस्ट आइसकेको छ अनलाइन मार्फतबाट। र अहिले चाहिँ हामीले चाहिँ एउटा विपद व्यवस्थापनको काम चाहिँ गरिराखेका छौँ भन्यो भने र सरसफाइको एउटा काम भइरहेको छ र अरू चाहिँ त्यही हो, नयाँ कामहरू चाहिँ अब सुरुवात हुँदैछ।
यो वर्ष तपाईँले वडालाई विकास गर्नको लागि कस्ता कस्ता विकास निर्माणका योजनाहरू समेट्नु भएको छ?
अब खासै भन्यो भने त अब यो दैनिक जस्तै हो, वर्षपछि त्यही एउटा योजनाहरू भइरहने कुरा हो। र अहिले मेरो योजना भनेको चाहिँ स्वास्थ्यमा बढी फोकस दिएको छु। यहाँको यो बासिन्दाहरूको लागि चाहिँ हामीले चाहिँ वडाबाट जुन दिइरहेको सेवाहरूभन्दा पनि अझ उच्च स्तरीय एउटा भवन बनाएर सहुलियत रूपमा सम्पूर्ण यहीँबाट होस् ट्रिटमेन्ट भन्ने हिसाबले चाहिँ र नगर हस्पिटल भए तापनि हामीले चाहिँ यहाँ वडा स्वास्थ्य बेसी गाउँ सहरी स्वास्थ्यबाट चाहिँ हामीले दैनिक डाक्टरहरू राखेर र हाम्रै वडाको बजेटबाट चाहिँ हामीले सेवा दिइरहेका छौँ। र अर्को कुरो चाहिँ मेरो मेन उद्देश्य चाहिँ अब यो आउने वर्षमा चाहिँ प्रति जग्गाहरू जुन छुट्याएको छ त्यसलाई चाहिँ पार्कको निर्माण चाहिँ तत्काल गर्नको लागि चाहिँ अग्रसर रहेको छु। र अर्को कुरो चाहिँ सरसफाइ पनि एउटा महत्त्वपूर्ण भएको हुनाले यसपालि चाहिँ वडाकै बजेटबाट पनि सरसफाइलाई चाहिँ बजेट छुट्याएर काम सुरु भइरहेको छ।
खास गरी यहाँको वडा चाहिँ यो बर्खाको समयमा अलिकति बागमती नदीको चाहिँ तटीय क्षेत्रमा पर्छ।
हजुर,
त्यो हिसाबले अघिल्ला वर्षहरूमा जस्तो यो वर्ष चाहिँ बागमती नदीले क्षति कम गरेको हो?
एकदम कम गरेको थियो। र अरू गत वर्षहरूमा चाहिँ हामीले त्यो सानो पुल भन्ने माकलबारीकोलाई नै मर्मतै धेरै गरिरहनु पर्थ्यो र जोखिम पनि जुन भइरहन्थ्यो भने नि अहिले चाहिँ त्यो चाहिँ बाट चाहिँ अलि मुक्त भएको छ। र अहिले जुन बन्न लागेको पुलबाट चाहिँ अब यो आर्थिक वर्षमा 81-82मै सिद्धाउने हाम्रो लक्ष्य छ र टेन्डर पनि त्यही अनुसारले भएको छ। अहिले चाहिँ बर्खाको कारणले काम रोकिएको छ र अब यो तिहार पछाडि चाहिँ लगत्तै सुरु हुन्छ होला जस्तो लाग्छ मलाई।
गोकर्णेश्वर नगरपालिकाको समग्र विकासको आधारलाई हेर्ने हो भने यहाँको वडा विकास निर्माणमा अब्बल स्थानमै देखिन्छ। सानो पुल निर्माणको अभियान, निर्माणको चरण, ठेक्का सम्झौता, यी सबै कुराहरू विगत लामो समयदेखि नै मुद्दा बन्दै आइरहेको छ। अब यो वर्ष हामी तपाईँ स्वयं आफैलाई राखेर पनि हामीले एउटा रिपोर्टिङ गरेका थियौँ र तपाईँले भन्दै हुनुहुन्थ्यो यो वर्षभित्रमा सम्पन्न हुन्छ होला र यो विगतमा बर्खामा पनि काम रोकिएको थियो, तर यो पटक रोकिँदैन होला, यो खालको समाचार सम्प्रेषणहरू हामीले गरेका थियौँ। तर पछिल्लो समय चाहिँ काम रोकियो होइन, बन्न सकेन। के कारणले त्यो बनियो? फेरि यो शङ्का चाहिँ नागरिकले अब यो वर्ष पनि पुल नबन्ने पो हो कि भन्न पनि थालेका छन्। के छ यसमा, बन्छ?
होइन, त्यो सही हो। नागरिकले जुन होइन अपेक्षा गरेको कुरा नभएपछि सोध्ने कुरा हो। त्यसमा चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो हातमा मात्रै रहने होइन छ। यो चाहिँ यो जुन ठेक्का प्रथा नै नेपाल उसको गलत छ। जुन समयमा जुन सिद्धायो भने जुन मैले वडाबाट नै उहाँ हाम्रो जुन टेन्डर पार्ने ठेकदारलाई के भनेको थिएँ भने तपाईँलाई नागरिक सम्मान र नगद तोकेकै थिएँ मैले 2 लाखदेखि 5 लाखसम्ममा उचित हेरेर हाम्रो कमिटीले सल्लाह गरेर तपाईँलाई पुरस्कार दिनेछु र त्यो जुन सम्झौताभरिमा गरेमा भनेर मैले समयमा गरेमा भने प्रोत्साहन पनि दिएको थिएँ।
समयमै निर्माण सम्पन्न गरेमा
र त्यो चाहिँ मेरो धारणा के छ भने छिटो होस् र समयमै काम होस् भन्ने थियो, तर त्यो स्पिडमा अझ काम भएको छैन। र मलाई लाग्छ अब अझ हामी यत्तिकै चुप लाएर बस्ने हो भने त्यो काम चाहिँ जुन उहाँले सम्झौता गरे अनुसारले त्यो भाकामा चाहिँ पुरा होला जस्तो मलाई लाग्दैन। त्यसको लागि चाहिँ अस्ति नगरसभामा र हामीले नगर जुन कमिटी बैठकमा पनि मैले राखेको छु, यो चाहिँ तत्काल भएन भने यसलाई चाहिँ समयमा भएन भने चाहिँ अग्रिम यो ठेक्का चाहिँ तोडेर अर्को ठेकदारलाई भए पनि दिने व्यवस्था गर्नुपर्छ, अनि मात्रै बन्छ भन्ने चाहिँ मेरो धारणा छ।
हामीले यसरी अन्तर्वार्ता लिइरहँदा यहाँका उपभोक्ताले चाहिँ हामीलाई एउटा प्रश्न सोधिदिनु अथवा यहाँका जनताले एउटा प्रश्न चाहिँ वडा अध्यक्षलाई सोधिदिनु भनेर गुनासो गर्नुभएको थियो। त्यो भनेको के हो भने अब 2081 सालका अत्यन्तै ठुला महत्त्वपूर्ण चाहिँ चाडपर्वहरू नजिकिँदै छन्। खास गरी वडा नम्बर 8 ले यो चाडपर्व लक्षित त्यस्ता के कार्यक्रमहरू ल्याएको छ ताकि आम उपभोक्ता यहाँका स्थानीय बासिन्दाहरूलाई त्यसले प्रत्यक्ष सहयोग पुर्याओस्, के छ, के योजना बनाउनु भएको छ
अब खासै यो हाम्रो चाहिँ चाडपर्व लक्षित चाहिँ सहुलियत अब हामीले यहाँ यो सहकारी पसलहरू खोल्ने चाहिँ 8 नम्बरमा योजना छैन, किनभने यहाँ मार्टहरू नै त्यो सहकारीको जो पसलभन्दा सस्तोमै यहाँ चाहिँ पाउँछ र शुद्ध पनि सामानहरू हुन्छ। तर पनि हामीले चाहिँ अब यो लक्षित गरेर चाहिँ उपभोक्तालाई बाट चाहिँ नठकियोस् भनेर चाहिँ हामी अनुगमन चाहिँ बजार अनुगमन गर्ने उ गरेका छौँ।
बजार अनुगमनलाई?
र स्वास्थ्य सम्बन्धीमा पनि हामीले चाहिँ यो चाडपर्वमा हेल्थको पनि समस्या आउने भएको हुनाले त्यसलाई नै सजगता रूपमा हामीले जनतालाई चाहिँ सुसज्जित गर्ने चाहिँ हामीले स्वास्थ्यलाई मेरो शाखालाई नै मैले अनुरोध गरिसकेको छु र यो चाहिँ तत्काल हुन्छ।
होइन, चाडपर्वमा खास गरी चाहिँ अब अघि पछिको मूल्यभन्दा अलिकति महँगो मूल्यमा उपभोक्ताले सामान खरिद गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा छौँ क्या हामी। नेपालको सन्दर्भ अहिले यस्तो बनेर आइसक्यो। गोकर्णेश्वर नगरपालिका, त्यसमा पनि तपाईँ अलि हकी स्वभावको भएकोले पनि हामीले निर्धक्कता साथ यो प्रश्न गर्न सक्छौँ कि तपाईँले त्यस्तो महँगी बजार नियन्त्रण गर्नका लागि ठोस योजना, बजार अनुगमनको ठोस योजना चाहिँ के ल्याउनु भएको छ
होइन, अब योजना भन्नाले पनि हाम्रो चाहिँ यो वडा चाहिँ एउटा जनता पनि सजग नै छ र सानो कुरा भयो भने हामीले खबरै गर्ने गर्नुभएको छ। अब जुन एक्सनमा हामीले जुन काम गर्नुपर्छ त्यो चाहिँ मैले गर्नेछु र उतिखेर नै एक्सन हुन्छ।
भनेको उतिखेरै एक्सन भइ नै हाल्छ।
अब तपाईँहरूले नि केही वर्षदेखि हेरिरहनु भएको छ, जुन कुरामा होस् मलाई चाहिँ कसैको दबाब ऊ चाहिँ मलाई मन नै पर्दैन होइन। एउटा न्यायिक हिसाबले गर्नुपर्ने कुराहरू चाहिँ अब हामीले बजार अनुगमन गर्दाखेरि हामीले एउटा खाद्यान्नलाई मात्रै हेर्दैनौँ होइन, हामीले हस्पिटलदेखि लिएर सम्पूर्णलाई अनुगमन गर्छौँ र यो बजार यो चाडपर्वलाई मात्रै लक्षित गर्नु हुँदैन भन्ने मेरो चाहिँ धारणा छ। यो भनेको चाहिँ सधैँभरि एउटा वर्षैभरि हामीले जुन 5 वर्ष हामी जनप्रतिनिधि भएर आएको छौँ, 5 वर्षको लागि र पछिलाई पनि त्यो यहाँ 8 नम्बरमा बस्ने व्यवसाय गर्नेहरूले चाहिँ ए गलत गर्नु हुँदैन है भन्ने चाहिँ सोचको साथ यो उद्योगहरू होस्, पसलहरू होस्, मार्टहरू खोलेका छन्, त्यसमा चाहिँ स्वच्छ सामानहरू बिक्री गर्नु पर्यो। र अब सबभन्दा अहिले प्रदूषण गर्ने भनेको र दूषित भनेको मासुबाट आउँछ, पसलबाट आउँछ। हामीले चाहिँ सबभन्दा ध्यान दिनुपर्ने चाहिँ यो मलाई लाग्छ दसैँमा चाहिँ मासु पसलहरूलाई चाहिँ अनुगमन गर्नुपर्छ, किनभने अखाद्य त्यो मासुहरू पऱ्यो भने होइन त्यसबाट पनि धेरै बिरामीहरू निम्तिन्छ र त्यसको लागि हामी सजग छौँ। र खाद्यमा लाग्छ मलाई यो मार्टहरू पनि धेरै भएको र यो होलसेल पसलहरू पनि 8 नम्बरमा धेरै भएको हुनाले अहिले बजार पनि पहिलाको जस्तो छैन होइन, त्यस्तो मारामार बिक्री हुने छैन र कम्पिटिसनै भएको हुनाले बजार जुन व्यवसायहरूले चाहिँ अहिले चाहिँ त्यो भाउ बढाएर यो जनतामाथि चाहिँ लुट गर्ला जस्तो चाहिँ लाग्दैन मलाई। त्यसमा पनि हामी वडा नम्बर 8 हाम्रो कार्य समिति बैठक बसेर नै त्यसलाई निगरानीमा हामी आफै लाग्नेछौँ। र एउटा मलाई लाग्छ अब नगरपालिकाको आफ्नै योजना छ भने वडाको हाम्रो आफ्नै छुट्टै योजना हामीले बनाएर अगाडि बढिरहेका छौँ।
एउटा प्रश्न यहाँलाई राख्न मन लाग्यो कि गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 8 मा सार्वजनिक जग्गाहरू चाहिँ अतिक्रमण भएका थिए, यसलाई सरकारी मातहतमा अर्थात् वडाको मातहतमा, नगरपालिकाको मातहतमा ल्याउन यहाँ निकै लामो समयदेखि खटेर लागि पर्नु भएको थियो र केही समय अगाडि त नगरपालिकाले त्यस्ता केही निश्चित ठाउँहरूमा डोजर पनि चलाएर सार्वजनिक जग्गा नियन्त्रणमा लियो।
लाग्यो कि अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जसरी डोजर चलाएर एउटा सार्वजनिक जग्गा नियन्त्रणमा ल्याउने, सरकारी मातहतमा ल्याउने काम गरिरहेका छन्, अब गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 8 ले पनि सुरुवात गर्यो भन्ने एक प्रकारको त्यो सन्देश गइसकेको थियो। के गर्दै हुनुहुन्छ अब? कति जग्गा सार्वजनिक जग्गा चाहिँ यहाँले वडाको मातहतमा अथवा सरकारी जग्गा चाहिँ संरक्षण भयो, कति जग्गाहरू आए?
होइन, यो त संरक्षण गर्नलाई सरकारी जग्गा चाहिँ अलिक जोखिममै छ होइन। जुन जनप्रतिनिधिले मात्रै गरेर हुने कार्य होइन, यो चाहिँ नेपाल सरकार कानुन उसबाट पनि भर पर्ने छ। जुन अहिले तपाईँले प्रश्न गरिहाल्नुभयो, जुन हामीले छुट्याइराखेको जग्गाहरूमा पनि अब बाटोको न्यु बनाएर मुद्दा हाल्दाखेरि अदालतबाट अहिले तत्काललाई काम रोक्नु भन्ने जुन निर्देशन आएपछि छुट्टाएको जग्गामा पनि हामीले उपयोग गर्न सकेका छैनौँ र तपाईँलाई कुनै दिन त्यो फिल्ड देखाउनेछौँ। र छुट्याएको जग्गाहरूमा चाहिँ जुन बजेटले भ्याउनेले चाहिँ अघिल्लो हामीले वर्षको 80-81 को बजेटले चाहिँ हामीले वाल लगाएर जुन बार लगाएर चाहिँ हामीले सुरक्षित गरिसकेका छौँ। अब त्यसलाई चाहिँ अब यो तिहार पछाडि चाहिँ लगत्तै तपाईँले देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ बगैँचा होइन, सर्वसाधारणहरू त्यहाँ आएर बस्ने ठाउँ देख्नुहुन्छ भन्यो भने अब बाटोहरू पनि तपाईँलाई हामीले चाहिँ जुन प्रति जग्गा मिचेर बनाएको टहरहरू चाहिँ त्यो मुद्दा परेर मात्रै हो, नभए भने चाहिँ हामीले 81को बजेटमै हामीले पुरा लक्ष्य हाम्रो पुरा हुन्थ्यो भन्यो भने त्यस कारणले रोकिएको मात्रै हो। अब त्यो चाहिँ मेरो धारणा चाहिँ के छ भने कानुन आफ्नो ठाउँमा छ होइन, तर स्थानीय सरकारको कानुन अनुसारले चाहिँ हामी अगाडि बढ्न सकेनौँ भने चाहिँ अब केन्द्र सरकारको र उसमा भर पऱ्यो भने चाहिँ प्रति जग्गाहरू चाहिँ हामीले छुटाउन सक्दैनौँ भन्ने चाहिँ मेरो धारणा रहेको हुनाले मैले चाहिँ कानुनी हाम्रो सल्लाहकारसँग सल्लाह गरेर चाहिँ अब आउने उसमा चाहिँ यो तत्काल यो जुन मिचेर टहरहरू बनाएर भाडामा खाइरहनु भएको छन् कतिले देखि यो 50औँ वर्ष अगाडिदेखि, र उहाँहरूले के भन्नुहुन्छ भने मलाई स्पष्ट छ, ए त्यत्रो वर्षदेखि केही कसैले केही गरेन, त आउनु साथै हाम्रै भाइ भतिजो आउनु साथै झन् हाम्रै खाएको रोजीरोटी लुट्ने भन्ने जुन आरोपहरू आइरहेको छ, त्यो चाहिँ अब उहाँहरूलाई मैले कति सम्झाउन सक्छु, मैले सम्झाएको पनि छु। अहिलेसम्म चाहिँ सम्झाएर नै बल धेरै प्रयोग नगरिकन पनि मैले छुटाउँदै गएछु भन्यो भने अब आउनेमा चाहिँ मैले सम्पूर्णलाई भनेको छु, मैले मिडिया मार्फत पनि पहिला पनि भनेको थिएँ, जसरी अब प्रति जग्गा भोगचलन गरिरहनु भएको छ, आफैले छोडिदिँदाखेरि इज्जत पनि रहने र होइन एउटा समाजमा पनि आफ्नो शिर ठार बनाएर बोल्न सक्ने, किनभने पहिलाको व्यक्तिहरूले यो प्रति जग्गा हो भनेर नछुटाइदिएको भएर उहाँहरूले भोग चलन गर्नुभयो नि त। अहिले जसरी हामीले यो सरकारी जग्गा हो, प्रति जग्गा हो, तपाईँले छोड्नु भन्दाखेरि छोड्यो भने त उहाँहरूको इज्जत बन्ने हो, उहाँहरूलाई हामीले सम्मान गर्ने हो र त्यस कारणले उहाँहरूले सम्मान पाउनुको लागि चाहिँ तत्काल जुन सूचना जारी गरेको छ आफ्नो नापजात गरेर नि मैले धेरै ठाउँमा चिन्ह लगाइदिएको छु। उहाँहरूले छोड्नुभयो भने अब काठमाडौँको बालेन हाम्रो मलाई चाहिँ बन्नु छैन, उहाँहरूको दाजुभाइको सहयोगले चाहिँ म चाहिँ एउटा स्वच्छ एउटा नागरिक, एउटा उहाँको भाइ भतिजो होइन, एउटा सेवक होइन, जनप्रतिनिधि भन्दा नि उहाँहरूले बनाएको जनप्रतिनिधि म चाहिँ सेवक भएर काम गर्नलाई चाहिँ इच्छुक व्यक्ति भएको हुनाले अहिलेसम्म चाहिँ कोहीसम्म पनि रातो मुख गर्न नपरेको छ भन्यो भने अब उहाँले नि जसले प्रयोग गरिरहनु भएको छ उहाँहरूले नि सुरक्क लाएर जुन भनेको चिन्ह लगाइदिनु हामीले लगाइदिएका छौँ, सल्लाह गरेर छोडिदिनु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा छ।
जनप्रतिनिधि।
र मैले चाहिँ कसैलाई पनि यो प्रति जग्गामा चाहिँ छोड्ने छैन र बल प्रयोग गर्ने भन्दा पनि बलै प्रयोग गर्न वातावरण नदियोस् भन्ने मेरो चाहिँ सोच भएको हुनाले अहिले बजेट पनि मैले प्रति जग्गा संरक्षणको लागि छुट्याएको छु र अगाडि जसरी छुट्याएको थिएँ त्यसले भ्याएसम्म काम गरेको छु भन्यो भने मलाई सम्पूर्णले सहयोग गरिरहनु भएको छ। यस्तै सहयोगको अपेक्षा पनि गर्न चाहन्छु र नगरपालिकाले चाहिँ अझ व्यवस्थित रूपमा लाग्छ यो बजेट छुट्याइदियो भने चाहिँ प्रति जग्गा संरक्षणको लागि चाहिँ अझ उचित हुन्छ भन्ने मेरो धारणा छ।
पछिल्लो गतिविधि र समग्र अहिले भइरहेको वडाले गरिरहेको गतिविधिको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। म यसै मार्फत अब यो आउँदै गरेको विजया दशमीको उपलक्ष्यमा चाहिँ सम्पूर्ण वडावासी, देशवासी र देश विदेशमा रहनुभएका सम्पूर्णलाई माता नवदुर्गाले चाहिँ रक्षा गरोस् भन्दै शुभकामना दिन चाहन्छु।